निजी र प्राविधिक स्कुलमा शिक्षण गर्न पनि लाइसेन्स अनिवार्य, टिचिङ काउन्सिलले लाइसेन्स दिने। अध्यापन अनुमतिपत्र शिक्षक लाइसेन्स नलिई विद्यालय वा विद्यालय स्तरका शिक्षण संस्थामा अध्यापन गराउन नपाइने भएको छ। सामुदायिक विद्यालयका साथै निजी विद्यालय र प्राविधिक शिक्षालयहरूमा अध्यापन गर्नका लागि पनि शिक्षक लाइसेन्स अनिवार्य हुने भएको छ। हाल निजी विद्यालय र प्राविधिक शिक्षालयहरूमा लाइसेन्स बिना पनि अध्यापन गराउँदै आएका छन्। उनीहरूले ऐन प्रारम्भ भएको 3 वर्षभित्र लाइसेन्स लिइसक्नु पर्नेछ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले तयार गरेको सङ्घीय शिक्षा ऐनको मस्यौदामा यस्तो व्यवस्था गरिएको छ। मस्यौदामा यसअघि शिक्षक सेवा आयोगले वितरण गर्ने शिक्षक लाइसेन्स वितरणका लागि छुट्टै टिचिङ काउन्सिलको व्यवस्था गरिएको छ। मस्यौदाको परिच्छेद 10 को दफा 93 को उपदफा 1 मा विद्यालय शिक्षामा अध्यापन कार्य गर्नका लागि योग्य व्यक्तिहरूको निर्धारण, शिक्षण पेसामा प्रवेश गर्न चाहने जनशक्तिको रजिस्ट्रेसन, पेसागत विकास, अध्यापन अनुमति पत्र प्रदान, शिक्षकको विज्ञताको परीक्षण तथा प्रमाणीकरण लगायतका कार्य गर्नका लागि एक नेपाल टिचिङ काउन्सिल रहने व्यवस्था गरिएको छ। काउन्सिलले विद्यालय वा संस्थामा अध्यापकको रूपमा प्रवेश गर्न चाहनेहरूलाई पूर्व योग्यता परीक्षण गरी अध्यापन अनुमति पत्र दिने र शिक्षण पेसालाई मर्यादित र व्यवस्थित बनाउनको लागि नेपाल सरकारलाई सुझाव दिने मस्यौदामा उल्लेख छ। शिक्षण पेसामा संलग्न भएका र हुन चाहने अध्यापन अनुमति प्राप्त व्यक्तिहरूको विवरण अद्यावधिक गरी राख्ने, शिक्षकको लागि अध्यापन अनुमति पत्र तोकिए बमोजिम नवीकरण गर्ने र शिक्षण तथा प्राध्यापन पेसामा पेसाकर्मीहरूको आचार संहिता बनाई लागू गर्ने काम काउन्सिलले गर्ने मस्यौदामा व्यवस्था गरिएको छ। शिक्षण पेसामा प्रवेश गर्न चाहने र प्रवेश गरेका जनशक्तिहरूको रजिस्ट्रेसन गरी अभिलेख राख्ने, शिक्षक पेसागत सक्षमता मानक पार्ने र शिक्षक शिक्षा तथा पेसागत विकास संस्थाहरूले यी मानक अनुसार काम गरे नगरेको मूल्याङ्कन समेत गरी मन्त्रालयलाई सुझाव दिने काम पनि काउन्सिलले गर्नेछ। यो ऐन प्रारम्भ हुनुअघि शिक्षक सेवा आयोगबाट लिएको अध्यापन अनुमति पत्र यसै ऐन बमोजिम लिएको मानिने र काउन्सिल स्थापना भई कार्य प्रारम्भ नगरेसम्म अध्यापन अनुमति पत्र सम्बन्धी कार्य यथावत रूपमा शिक्षक सेवा आयोगबाट हुने मस्यौदामा उल्लेख छ।